यो हजुर चाहिँ जुन संस्थाको अध्यक्ष हुनुहुन्छ, नेपाल घरेलु साना उद्योग महासङ्घको अध्यक्ष हुनुहुन्छ होइन?
तथा हजुर।
भर्खरै नवनिर्वाचित हुनुभएको छ। सबैभन्दा पहिला तपाईँले जुन यो घरेलु तथा साना उद्योगको संस्थामा लागेर जुन आफै उद्यमी भएर चाहिँ हिँडिराख्दाखेरिमा यसको समस्या र यसको अवस्थाहरूको बारेमा चाहिँ कस्तो बुझ्नु भएको छ त्यो बताइदिनु न।
हजुर, म चाहिँ अब स्वयं नै उद्योग सञ्चालन गरेको 2052 सालमा स्थापना गरेको हो। मैले चाहिँ गलैँचा उद्योग चाहिँ जुन घरेलु उद्योगमै पर्छ, नेपाल सरकारको यो औद्योगिक नीतिले भनेअनुसार गलैँचा उद्योगलाई घरेलु उद्योगमा त्यो बेलामा राखिएको थियो होइन। त्यसरी मैले 2052 सालमा यो उद्योग स्थापना गरिरहँदाखेरि यो उद्योगहरूमा विभिन्न समस्याहरू, चुनौतीहरू अवश्य पनि छन् र मैले स्वयं आफ्नो उद्योगको यो लामो अनुभव भोगाइमा चाहिँ मैले के देखेको छु भने एउटा कुरा चाहिँ सबैभन्दा नीति नियम कानुनहरू जुन चाहिँ हामीलाई उद्योगहरूलाई सरकारले चाहिँ लगाउँछन् त्यो कानुनहरूले गर्दा विभिन्न समस्याहरू आउन सक्छन्। जस्तै एउटा कुरा करको कुराले, करको दायरा बढी गरिदियो भने उद्योगहरू सञ्चालन गर्न गाह्रो हुन्छ। अब त्यसै गरी नीतिगत जुन व्यवस्थाहरूमा सरकारले चाहिँ, जस्तै सरकारले मात्रै नभनौँ, नेपाल राष्ट्र ब्याङ्क जुन छ होइन, यो एउटा वित्तीय चाहिँ हेर्ने चाहिँ संस्था निकाय छ, त्यसले पनि ब्याजदरहरूको पनि अब उद्योग गर्नेहरूलाई चाहिँ ब्याजदरहरू बढी मात्रामा लगाइदिनाले पनि उद्योगहरू सञ्चालन हुन गाह्रो हुन्छ। अर्को कुरा चाहिँ उद्योग सञ्चालन गर्दाखेरि सबैभन्दा समस्या एउटा के हो भने वित्तीय पहुँच नै हो होइन। हामीले लोनहरू लिँदाखेरि सरकारसँग नेपाल राष्ट्र ब्याङ्क अथवा ब्याङ्कहरूमा हामीले जुन लोनहरू लिन्छौँ त्यो लोन लिँदा नै हामीलाई गाह्रो छ। जति मात्रामा चाहिँ यो उद्योगहरूमा चाहिँ उद्योग के यो लगानी गर्नुपर्ने हो त्यो चाहिँ नभएको अवस्था भएको हुनाले पनि हो। किनभने यसको लघु घरेलु तथा साना उद्योगहरूको मर्म, यसको महत्त्व चाहिँ सरकारले त्यति धेरै चाहिँ नबुझेको अवस्था मलाई लाग्छ। मेरो चाहिँ यो लामो 30 वर्षभन्दा बढी चाहिँ उद्योग व्यवसायको गरिरहँदा यो लामो अनुभवमा मैले त्यो एउटा चाहिँ एकदमै टड्कारो समस्याको रूपमा देखेको छु र म लगायत हाम्रा देशभरिका लगभग यो लघु घरेलु तथा साना उद्यमीहरू भनेको लगभग देशमा 7 लाखको हाराहारीमा दर्ता भएका छन् होइन। ती सबैको पहिलो चाहिँ समस्या भनेको वित्तीय समस्या, वित्तीय पहुँचको कुरा हो। दोस्रो कुरा भनेको बजारीकरणको हो होइन। अब हामीले हाम्रो गाउँ गाउँमा चाहिँ उत्पादनहरू धेरै हुन्छन्, तर ती उत्पादन भएका वस्तुहरूलाई चाहिँ सही ठाउँमा बजारीकरण गर्न नसक्दाखेरि उत्पादन गर्ने उद्योगहरू चाहिँ एकदम शिथिल अवस्थामा भएको पनि देख्छौँ। कति उद्योगहरू त रुग्ण अवस्थामा पनि भए, हाल पनि रुग्ण अवस्थामा छन् होइन। त्यही भएको हुनाले यो कुराहरू चाहिँ सरकारको नीतिगत व्यवस्था चाहिँ राम्रो हुनु पर्यो, यो लघु घरेलु तथा साना उद्यमी मैत्री हुनु पर्यो भन्ने मलाई लाग्छ।
अहिलेको अवस्थामा चाहिँ मुख्य समस्या चाहिँ के भोगेर बसेको छ जुन घरेलु उद्योगहरूले, र सँगसँगै सरकारको पछिल्लो समयको नीति जुन अहिले त देशमा नयाँ सरकार आइसकेको छ र नयाँ सरकारको नीति चाहिँ घरेलु तथा साना उद्योगको लागि चाहिँ कस्तो छ, तपाईँहरूले कस्तो महसुस गरिरहनु भएको छ?
हामीले चाहिँ अब यस्तो छ, सरकारले चाहिँ 2067मा यो औद्योगिक नीति चाहिँ ल्याउँदाखेरि हाम्रो घरेलु तथा साना उद्योग महासङ्घको पनि एउटा त्यो बोर्डमा हामीले नीति ल्याउँदा हामी पनि बोर्डमा थियौँ र हामीले त्यो बेलामा सुझाव के दिएका थियौँ भने लघु घरेलु तथा साना उद्यमीहरूको व्यवसाय प्रवर्धनको लागि, उनीहरूको व्यवसाय संरक्षणको लागि चाहिँ त्यो खालको नीति बन्नुपर्छ जसले चाहिँ उहाँहरूलाई भोलिको दिनमा उद्योग धन्दाहरू चलाउन सजिलो होस् भन्ने कुराले केही कुराहरू चाहिँ आए। 2067को नीतिमा चाहिँ यो लघु घरेलु तथा साना उद्यमीहरूलाई चाहिँ केही सुविधा दिने खालको नीतिहरू त आए र त्यसपछि फेरि व्यावसायिक ऐन जुन आउनुपर्ने हो त्यसलाई सञ्चालन गर्नको लागि त्यो व्यावसायिक ऐन चाहिँ धेरै पछाडि 2071मा मात्र आएको छ होइन। त्यसले गर्दा काम गर्नको लागि ऐनहरू नआएसम्म त्यो गाह्रो हुने त्यो लामो पिरियड पनि भयो। त्यसपछि अब सरकारले चाहिँ बुझ्नुपर्ने कुराहरू के हो भने यो देशको चाहिँ अर्थतन्त्रमा ठुलो भूमिका खेल्ने भनेको यो लघु घरेलु तथा साना उद्यमीहरूले दिएको योगदान नै हो। किनभने अर्थतन्त्रमा चाहिँ जुन ग्राहस्थ उत्पादनमा 5% चाहिँ उद्योग क्षेत्रले दिन्छ भने त्यो उद्योग क्षेत्रको 90% चाहिँ यही साना उद्यमीहरूको चाहिँ व्यवसायले दिने हो, होइन, त्यसमा योगदान दिने हो। त्यही भएको हुनाले त्यो ढङ्गको चाहिँ अब यो सरकारले चाहिँ यो आर्थिक मेरुदण्डको रूपमा यसलाई सोच्नुपर्ने हो, त्यही ढङ्गको नियमहरू कानुनहरू ल्याउनु पर्ने हो, होइन। तर आएका कानुनहरू पनि कस्तो छ भने कार्यान्वयन हुन नसकेको अवस्था छ। जस्तै एउटा कुरा मैले उदाहरणमा के भन्छु भने स्वदेशी खरिद वस्तु निर्देशिका भनेर सरकारले 2071मा जारी गरिसकेको छ। तर त्यो स्वदेशी खरिद वस्तु निर्देशिका जारी भए पनि त्यो सञ्चालनमा अहिलेसम्म राम्रोसँग आउन सकेको छैन। किनभने तिनै तहको सरकारले चाहिँ यो कुरालाई अपनत्व गर्यो भने अवश्य पनि हाम्रो लघु घरेलु तथा साना उद्यमीले उत्पादन गरेको वस्तुहरूको चाहिँ प्रमोसन हुन्छ। अनि अब अहिले हिजोको विगतको सरकारहरूले केही नीतिगत सुधारहरू चाहिँ यो उद्यमी क्षेत्रमा ल्याउन खोजेको हो, तर पनि ती कुराहरू चाहिँ चाहेको जति नभए पनि केही मात्रामा चाहिँ उद्यमीहरूले अवश्य पनि प्राप्त गरेका छन्। र अहिलेको नयाँ सरकार जुन चाहिँ बहुमतको सरकार एकदमै नयाँ जोस जाँगरले आएको जुन सरकार छ, उहाँहरूलाई चाहिँ यो लघु घरेलु तथा साना उद्यमको क्षेत्र भनेकै थाहा छैन जस्तो मलाई लागेको छ। अब उहाँहरूलाई यो सम्बन्धी चाहिँ जानकारी दिनको लागि यो महासङ्घ के हो, यो लघु घरेलु तथा साना उद्यमीको यो देशमा के कस्तो खालको योगदान छ भन्ने कुराहरूमा चाहिँ ध्यान आकर्षण गर्ने कुरा चाहिँ हाम्रो महासङ्घको रहनेछ। हामी भर्खरै नवनिर्वाचित भएका छौँ, त्यसैले अब हामी चाहिँ हरेक हाम्रो सरकारवाला मन्त्रालयहरूमा चाहिँ जानेछौँ, नेपाल राष्ट्र ब्याङ्कमा जानेछौँ, योजना आयोगमा जानेछौँ, प्रधानमन्त्रीज्यूलाई भेट्नेछौँ, अर्थमन्त्रीलाई भेट्नेछौँ, उद्योग मन्त्रीलाई भेट्नेछौँ। सबै ठाउँमा हामी गएर चाहिँ नयाँ सरकारलाई चाहिँ महासङ्घको यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ अन्तर्गतको जुन जिल्लाभरि देशभरि छरिएका उद्यमीहरूको हक हितको लागि के गर्नुपर्छ, कस्तो खालको नीति ल्याउनुपर्छ, कस्तो ऐन ल्याउनुपर्छ भन्ने कुराहरूमा उहाँहरूलाई हामी सुझाव दिन्छौँ।
जस्तो साना तथा घरेलु उद्योगहरूलाई अघि समस्याको कुराहरू गर्दै गर्दाखेरिमा उत्पादनको बजारीकरणको समस्याको कुराहरू आयो होइन, अनि त्यस पछाडि गएर चाहिँ वित्तीय संस्थाहरूबाट लोन प्राप्तिका कुराहरू, लगानीको लागि लगानी जुटाउने कुरामा चाहिँ समस्याको कुराहरू आयो। त्यस सँगसँगै अर्को एउटा समस्या चाहिँ जुन कच्चा पदार्थको चाहिँ कस्तो छ तपाईँहरूका कच्चा पदार्थ जुन उद्योग उत्पादनको लागि चाहिँ कच्चा पदार्थको अवस्था के छ होइन, र सँगसँगै ती समस्याहरू समाधानका लागि चाहिँ सरकारले के गरिदियोस् भन्ने तपाईँहरूको अपेक्षा हो?
अब यस्तो छ, यो हाम्रो लघु घरेलु तथा साना उद्यमीहरूको वास्तवमा हेर्ने हो भने हामी स्थानीय स्रोत साधनबाट नै उत्पादन गर्ने उद्योगहरू सञ्चालन हुन्छन्। जस्तै कर्णाली प्रदेशमा गएर हेर्नुभयो भने त्यही ठाउँको स्थानीय स्तरमा उत्पादन प्राप्त गर्ने कच्चा पदार्थहरू जस्तै हेम अल्लोको कुराहरू गरौँ होइन, त्यहाँ उत्पादन हुन्छन्, त्यही ढङ्गको चाहिँ उद्योगहरू सञ्चालन भइरहेको छ। बेतबाँसको हुन्छ, त्यस्ता जस्तै अब अहिले त खाद्य वस्तुहरू पनि जस्तै मार्सी चामल, जुम्लाको मार्सी चामल छ होइन, त्यो चाहिँ कृषिजन्य उद्योगहरू पर्छ, तिनीहरू त्यो उत्पादन गर्छन् भने त्यसको बिक्री वितरण गर्छन्। सबै कुराहरू प्राय जसो चाहिँ नेपालको चाहिँ आफ्नै देशमा चाहिँ स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरू चाहिँ यो एसएमइजहरूले चलाएको उद्योगहरूमा युज गर्ने कुरा छ होइन। अब यसको लागि चाहिँ बजारीकरणको सबैभन्दा ठुलो साना उद्यमीहरूलाई हो। अब हिजोको दिनभन्दा अब आजको दिन चाहिँ अलिकति फराकिलो नयाँ ढङ्गको प्रविधिहरू आएको छ होइन। हिजो हामीले हाम्रा उद्यमीहरूले आफ्नो गाउँठाउँमा उत्पादन गरेको वस्तुहरू सीमित ठाउँमा मात्रै त्यसको बजारीकरण हुन्थ्यो भने अब अहिले आएर चाहिँ हाम्रो यो नयाँ प्रविधि अनुसारको नै होइन, नयाँ प्रविधिहरूलाई अपनाएर कतिपय उद्यमीहरूले चाहिँ आफ्नो उद्योगको उत्पादनहरू चाहिँ बिक्री वितरण गरिरहेको जस्तो छ। जस्तै कास्की जिल्लामा उत्पादन भएको सामानहरू अहिले हामी काठमाडौँमा पनि त्यो सामानहरू प्राप्त गर्न सक्छौँ होइन। त्यो भन्नु नै हाम्रो के हो, बजारीकरण चाहिँ नयाँ ढङ्गले चाहिँ हामी गरिरहेका छौँ भन्ने कुरा हो। तर यो केही ठाउँमा राम्रो यो जुन सुगम ठाउँहरूमा भइरह्यो भन्दैमा यो सबै ठाउँमा त्यो बजारीकरण चाहिँ हाम्रो उद्यमीहरूले चाहिँ त्यसको एक्सेस छ भन्ने होइन। उहाँहरूलाई पनि धेरै यो कुराहरूको प्रविधिको बारेमा हामीले सूचना उहाँलाई सिकाउनु जरुरी छ, प्रशिक्षित गर्न जरुरी छ होइन। बजारीकरणको कुरामा चाहिँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घले चाहिँ हरेक वर्ष एउटा केन्द्रीय स्तरमा चाहिँ हामी यो औद्योगिक प्रदर्शनी पनि गर्छौँ। त्यसमा चाहिँ देशभरिका जिल्लाका उत्पादनहरूलाई ल्याएर यहाँ चाहिँ हामी प्रदर्शनी गर्छौँ र यहाँ चाहिँ विभिन्न हाम्रो के अरे यो B2B गर्ने होइन, अनि उहाँहरूलाई चाहिँ बाहिरहरू भेटाइदिने त्यस्तो खालको कार्यक्रम पनि हाम्रो महासङ्घले गरिरहेको छ। त्यस्तै गरी जिल्ला तहमा पनि त्यस्तै औद्योगिक प्रदर्शनीहरू गर्छन् भने प्रदेश स्तरमा पनि त्यसरी गर्छन्। त्यसरी चाहिँ एउटा ढङ्गले चाहिँ हामीले बजारीकरणको सहजीकरणको लागि उहाँहरूलाई त्यस्तो काम पनि गरिरहेका छौँ।
ब्याङ्क वित्तीय संस्थाहरूबाट जुन तपाईँहरूले साना तथा घरेलु उद्योगहरूले चाहिँ लगानी जुटाउनको लागि असहज भएको भन्ने कुराहरू जुन आएको छ, त्यो ब्याङ्क वित्तीय संस्थाहरूबाट चाहिँ त्यो लगानी जुटाउनको लागि कस्तो समस्या यहाँहरूले भोग्नु भएको छ र त्यो समस्या समाधानको लागि राज्यको नीति कस्तो हुनुपर्छ?
एकदम राम्रो कुरा हो। यस्तो छ, ब्याङ्कहरूले चाहिँ अब नेपाल सरकारले चाहिँ जस्तै यो लघु घरेलु तथा साना उद्यमीहरूको लागि छुट्टै यो कर्जा होइन, यो कर्जा सरल कर्जा जो चाहिँ एकचोटि चाहिँ लागू पनि गरेको थियो, सरल कर्जा भनेर केही ब्याजदरहरू कम थियो त्यसमा, तर त्यो हालमा चाहिँ त्यो सञ्चालनमा छैन। त्यस्तै महिला उद्यमशीलता विकास कोष थियो, त्यो कोषले चाहिँ पहिला 5 लाखको बजेट थियो, त्यसपछि 15 लाखको भयो, अनि त्यसपछि बिना धितोको ऋण हो त्यो चाहिँ महिलाहरूलाई चाहिँ, जुन चाहिँ एकदमै उपयोगी थियो महिलाहरूको उद्योग विस्तारको लागि चाहिँ, उहाँहरूको उद्योग प्रवर्धनको लागि एकदमै राम्रो थियो। त्यस्ता खालको चाहिँ जुन कर्जाहरू ल्याएको थियो सरकारले, त्यो चाहिँ हालसाल आएर स्थगित भएको छ होइन। सरकारले के बुझ्नुपर्ने हो भने त्यो स्थगित होइन, यसलाई चाहिँ सुचारू रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ यसको दायरा फेरि थोरै मात्र होइन, बढी मात्रामा यसलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ लघु घरेलु तथा साना उद्यमीहरूलाई चाहिँ लगानी गरियो भने यो देशमा नै उत्पादन हुने हो। यसले आयात प्रतिस्थापन पनि गर्छ, रोजगारीको सिर्जना गर्छ। यही एसएमएसले उत्पादन गरेका वस्तुहरू निर्यात हुन्छन्, देशमा चाहिँ विदेशी मुद्राहरू चाहिँ आर्जन हुन्छन्। त्यसले गर्दा यो सेक्टरलाई चाहिँ हेर्नलाई छुट्टै एउटा निकाय हुनुपर्छ होइन। हुन त हाम्रो निकाय भनेको उद्योग मन्त्रालय छ, उद्योग मन्त्रालयले चाहिँ ठुला साना उद्योग सबैलाई हेर्ने उहाँहरूको जिम्मेवारी हो। तर पनि हामीलाई के महसुस हुन्छ भने लघु घरेलु तथा साना उद्यमीहरूलाई हेर्ने एउटा छुट्टै खालको विभाग होस्, त्यसले चाहिँ समग्र लघु घरेलु तथा साना उद्यमीहरूको यो व्यावसायिक प्रवर्धनको लागि उहाँहरूले काम गरोस् होइन। अब ब्याङ्कहरूले पनि के गरोस्, एकदम सरल कर्जामा यो उद्यमीहरूलाई चाहिँ लगानी गरोस्। अर्को कुरा चाहिँ उहाँहरूको चाहिँ स्किम जुन चाहिँ अहिले चाहिँ धितो बिनाको चाहिँ कुनै लोन के अरे कर्जा नपाउने हुनाले त्यसमा पनि अब धितो बिनाको कर्जा पनि दिनु पर्यो। अर्को कुरा उहाँहरूको परियोजनाहरू हुन्छ, त्यो व्यवसाय गर्छु म, यो गर्छु, यो मेरो यति नाफा म यति वर्षमा गर्छु, यति मान्छेलाई रोजगारी दिन्छु भन्ने कुराहरू हुन्छ नि, त्यो परियोजनाहरू पनि धितो राखेर उहाँहरूको त्यो स्किमबाट पनि सरकारले यो खालको यो कर्जाहरू प्रवाह गर्नुपर्ने, यसमा लगानी गर्नुपर्ने हुन्छ। किनभने मैले एउटा उदाहरण लिन्छु, कुनै पनि एउटा बिरुवालाई हामीले रोप्छौँ, रोपिसकेपछि त्यसलाई मलजल गर्ने, त्यसलाई हुर्काउने, राम्रोसँग मलजल नदिकन हुर्काउनलाई त कुनै हामीले कल्पना गर्न सक्दैनौँ नि होइन। त्यस्तै हो हाम्रो एसएमइजहरूलाई पनि राम्रो ढङ्गले उहाँहरूलाई चाहिँ कुन कुन चाहिँ सेक्टरबाट उहाँलाई सहयोग गर्नुपर्ने हो, जस्तै बजारीकरण गर्न लागि होस्, वित्तीय पहुँचको कुराहरू त्यो पनि सजिलोसँग पाउनु पर्यो। धेरै डकुमेन्ट्सहरू बढी बढी हरेक किसिमका डकुमेन्टहरू चाहिन्छन् होइन, त्यो जुराउन नसक्दा पनि हाम्रा उद्यमीहरूले चाहिँ यो कर्जा पाउन नसकेको अवस्था पनि छ हिजोको दिनमा। त्यही भएर यो कुराहरू चाहिँ सहज ढङ्गले चाहिँ कर्जा प्राप्ति गर्नु पर्यो, त्यो पनि एकदमै न्यून ब्याजदरमा चाहिँ सरकारले लगानी गरिदियो भने अवश्य पनि यहाँ चाहिँ अहिले के छ भने लघु घरेलु तथा साना उद्यमीहरू धेरै देशभरि अहिले चाहिँ धेरैले म के गर्छु के गर्छु भनेर बसिरहेको अवस्थामा अब यो ब्याजदर एकदमै महँगो, तिर्नै नसक्ने, कर तिर्नुपर्ने, दोहोरो तेह्रो कर तिर्नुपर्ने, अनि त्यो सबै कारणले गर्दा के हुन्छ भने उनीहरू उद्यमीहरू एकदम मारमा परिरहेका छन्। जस्तै भ्याटहरू गलैँचामा तपाईँको गलैँचा यति अन्तर्राष्ट्रिय बजारमा अहिले नेपालको चाहिँ एक्सपोर्टमा पहिलो चाहिँ वस्तुको रूपमा लिन्छ, तर पनि के लगाएको छ, भ्याट लगाइदिएको छ त्यसलाई। अनि फेरि राज्यले दिएको जुन पहिलादेखि दिइरहेको निर्यातमा अनुदान भन्ने जुन थियो त्यो चाहिँ केही वर्ष चाहिँ उद्यमीहरूले पाए, तर बिचमा फेरि अहिले आएर रोकिएको छ। यस्ता यस्ता कुराहरूले गर्दाखेरि पनि हाम्रो उद्यमीहरूलाई चाहिँ एकदमै गाह्रो परिरहेको अवस्था छ होइन। त्यही भएर यस्तो विषयमा चाहिँ सरकारको ध्यान आकर्षण हुनु धेरै जरुरी छ।
जस्तो कर नीतिको कुराहरू गर्नुभयो, भ्याट तिर्ने कुराहरू भयो, निर्यातमा अनुदान पाउने कुराहरू भयो होइन, यो कर र कानुनी प्रक्रिया प्रशासनिक कुराहरूमा चाहिँ के के अल्झनहरू छ?
हजुर,
साना तथा घरेलु उद्योगीलाई पर्ने समस्याहरू के के अल्झन छ? यो चाहिँ
यो यस्तो छ, हामीले सबैभन्दा के भन्छ गाह्रो पाटो भनेको उद्यमीहरूले चाहिँ सबै कुनै त हाम्रो यो लघु उद्यमीहरू छ नि सानो बजेटमा खोलेको होइन, जस्तै 1 लाखको पुँजी होइन, 1 लाखको पुँजीमा उद्योग खोलेको हुन्छ। अब उसले कहाँ स्टाफ राखेर त्यहाँ जम्मै हिसाब किताब राख्ने कुरा पनि गाह्रो हुन्छ। त्यो सबै कुराहरू के भन्छ सम्बन्धित राजस्व कार्यालयमा बुझाउनु पर्नेदेखि लिएर वडामा होइन, नगरपालिकामा, विभिन्न ठाउँ तह तहमा यसको चाहिँ हिसाब किताबहरू बुझाउनु पर्ने। अब त्यो उद्यमी के हुन्छ, स्वयं नै आफै नै के हुन्छ ओनर हुन्छ त्यसको, आफै कामदार हुन्छ त्यो उद्यमी होइन, उनीहरूलाई त्यो खालको झन्झट हुन्छ। अनि अर्को कुरा के हुन्छ, ल सरकारसँग चाहिँ अब हामीले दर्ता भइसकेपछि अब विभिन्न किसिमको झमेलाहरू पनि हामीले सहाउनुपर्छ भन्ने एउटा मानसिकता उनीहरूको पहिल्यैदेखि हुन्छ, किनभने करको दायरामा आउनु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ अब विभिन्न ठाउँमा चाहिँ अब सरकारले समय समयमा नीति नियमहरू लागू लादिदिन्छन् होइन। जस्तै मैले अघि भ्याटको कुरा गरेँ, भ्याट पनि त हिजोको दिनमा घरेलु उद्योगहरूले चाहिँ भ्याट नलाग्ने भन्ने एउटा कानुन बनेको थियो, तर बिचमा आएर कानुन संशोधन गरेर भ्याट लगाइयो। भनेपछि यस्तो यस्तो कुराहरू चाहिँ बिचमा आउने कुराहरू। अर्को कुरा अब ब्याङ्कको कुरा, ब्याङ्कको पाटोमा पनि तपाईँको धेरै महँगो ब्याजदर भएको हुनाले अब त्यो ब्याजदरलाई चलाएर त्यो ब्याजदरबाट के भन्छ ऋण लिएपछि उद्यमीहरूको के भयो, वस्तुहरूमा चाहिँ उत्पादनको कस्ट चाहिँ बढ्ने भयो होइन, उत्पादन लागत बढ्ने भयो, अनि त्यो चाहिँ बजारमा हामी बिक्री गर्न गाह्रो हुन्छ। जस्तै मैले एउटा भन्छु उदाहरणको लागि एउटा सेनिटरी प्याडको कुरा गरौँ। सेनिटरी प्याड भनेको यहाँ नेपालमा उत्पादन गर्दाखेरि त्यसको वस्तु के भन्छ बजारी मूल्य महँगो छ। अब विदेशबाट अब भारतबाट आयातित भएको त्यही सेनिटरी प्याड चाहिँ सस्तो मूल्यमा यहाँ पाइन्छ होइन, हाम्रो आफ्नो उत्पादन चाहिँ महँगो छ। त्यो सबै कारण के हो भने राज्यको जुन हामी उद्यमी व्यवसायप्रति लादिएका कानुनहरू छ नि, तिनीहरूले गर्दाखेरि नै यस्तो हुन गएको हो। अनि हामी चाहिँ प्रतिस्पर्धी हुन सक्दैनौँ हामी, अनि त्यो सामानहरू बिक्री गर्न सक्दैनौँ। त्यसले गर्दा हरेक निकायमा चाहिँ अब यो लघु घर तथा साना उद्यमीहरूलाई चाहिँ अलिकति सहज गरिदियो भने उहाँहरूले काम गर्न सक्ने हुन्छ, वातावरण बन्छ।
तपाईँ महिला उद्यमी पनि हुनुहुन्छ होइन, महिलालाई यो साना तथा लघु उद्यममा महिला र युवा वर्गलाई आकर्षित गराउनको लागि चाहिँ तपाईँ नेतृत्वमा रहिरहँदाखेरिमा तपाईँको योजना चाहिँ के छ?
हजुर हजुर हजुर, एकदम राम्रो कुरा हो। र एउटा कुरा म के भन्छु भने म 2064 सालमा चाहिँ यो महासङ्घमा प्रवेश गरेको हो। त्यो बेला प्रवेश गर्दाखेरि अब केन्द्रीय महिला उद्यमी समिति थियो, त्यो समितिमा म केन्द्रीय सदस्यको रूपमा यहाँ प्रवेश गरेको हुँ। र त्यो बेला मैले यो देशभरि देखेको दिदीबहिनीहरूको सङ्ख्या र अहिलेको यो 2083 सालमा आइपुग्दाखेरि चाहिँ महिलाहरू धेरैभन्दा धेरै परिवर्तन भएको अवस्था छ होइन। अहिले महिलाहरू चाहिँ चेतनशील भइसकेका छन्, आत्मनिर्भर हुनुपर्छ हामी भन्ने कुराहरूमा उहाँहरूको धेरै चेतना बढेको म पाउँछु होइन। र म चाहिँ यहाँ साथीभाइ दिदीबहिनीहरूलाई के भन्छु भने हामी सबैले आफ्नो क्षमताको चाहिँ विकास गर्नुपर्छ होइन, हाम्रो नेतृत्वको विकास गर्नुपर्छ, हामीबाट भित्रैबाट चाहना पनि त्यो आउनुपर्छ। र हामीले अरू साथीहरूले जस्तै उहाँहरूलाई चाहिँ एउटा मोटिभेट गरेर होइन, उहाँहरूलाई व्यवसाय गर्न होस् अथवा नेतृत्वमा आउनको लागि होस्, उहाँहरूलाई चाहिँ अब तपाईँहरू चाहिँ मागेर होइन, अब तपाईँहरू प्रतिस्पर्धी भएर पुरुषहरूसँग पनि प्रतिस्पर्धी हुने क्षमता राख्नुपर्छ भन्ने कुराहरू चाहिँ साथीहरूलाई भन्छु। अनि यो अहिले चाहिँ हाम्रो यो केन्द्रीय कार्य समितिमा नि महिलाहरू हुनुहुन्छ अहिले, यो केन्द्रीय कार्य समिति महिला हुनुहुन्छ। त्यसै गरी हाम्रो हरेक जिल्लाहरूमा अब सबैभन्दा राम्रो कुरा के छ भने हाम्रो प्रदेशको अध्यक्षहरू पनि अब दुईवटा जिल्लाको अध्यक्ष त, दुईवटा प्रदेशको अध्यक्ष त महिला नै हुनुहुन्छ फेरि। त्यसरी अब महिलाहरूलाई चाहिँ हामीले नेतृत्वमा ल्याउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेकै छौँ। अब हाम्रो दिदीबहिनीहरू चाहिँ अब भोलिको दिनमा चाहिँ धेरैभन्दा धेरै चाहिँ आत्मनिर्भर भएको, लघु उद्यम खोलेको, साना साना उद्योगहरू खोलेको धेरै उद्यमी दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ आफ्नो क्षमता विकास गर्दै गर्दै आफ्नो व्यवसाय प्रवर्धन गर्दै गर्दै उहाँले नेतृत्व पनि गर्नुपर्छ भन्ने मेरो चाहना हो। र मैले त्यसको लागि हरेक यही केन्द्रीय महिला उद्यमी समिति हाम्रो महासङ्घमै छ होइन, केन्द्रीय महिला उद्यमी समिति मार्फत हामीले देशभरिको दिदीबहिनीहरू, उद्यमी दिदीबहिनीहरूलाई उहाँहरूलाई पहिला सङ्गठित गर्ने, त्यसपछि उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, त्यो लगायत नेतृत्व विकास गर्ने, यी कुराहरूमा चाहिँ हाम्रो महासङ्घले अवश्य पनि ध्यान दिनेछ। र हामी भोलिको दिनमा महिलाहरू पनि यो नेतृत्वमा आउनुपर्छ भनेर हामी त्यसरी उहाँहरूलाई पनि पहल गर्छौँ, उहाँहरूलाई एउटा प्रेरित पनि गर्छौँ।
अब अन्तिममा छौँ हामी।
हजुर।
अन्तिममा जस्तो अहिले नेपालमा उद्योग व्यवसाय सञ्चालन गर्न नसकेर धेरै उद्यमीहरू चाहिँ पलायन भएको भन्ने अवस्था चाहिँ छ होइन? किन यसलाई अघि कुराकानीकै क्रममा तपाईँले पनि भन्नुभयो, विभिन्न समस्याहरू जुन देखाउनु भयो होइन? अब यी उद्यमीहरूलाई, जो पलायन भएका उद्यमीहरूलाई त पुनर्स्थापना गर्न सकिने अवस्था रहला अथवा प्रयास रहला, तर जो अहिले सङ्कटमा चलिरहेका उद्यमीहरू छन् उनीहरूलाई टिकाइराख्नको लागि र पलायन भएका उद्यमीहरूलाई फेरि पुनर्स्थापित त्यही उद्यममा चाहिँ पुनर्स्थापित गर्न र नयाँ व्यक्तिहरूलाई चाहिँ यो उद्यममा आकर्षित गर्नको लागि चाहिँ महासङ्घले अब के के गर्न सक्छ, के के गर्न सक्छ?
अब यस्तो छ, यो घरेलु तथा साना उद्योगको जुन मैले अघि नै डेटा भने एउटा 7 लाख चाहिँ उद्योगहरू दर्ता भएको भनेर घरेलु विभागको जुन हाम्रो डाटा छ त्यो अनुसार भन्दाखेरि त्यसमा सबै सञ्चालित उद्योगहरू छैनन्। त्यो भित्र कति उद्योगहरू चाहिँ बन्दको अवस्थामा छन् आज, कति चाहिँ रुग्ण नै भइसके। अनि यो सबै कुराहरू अब हाम्रो महासङ्घले के गर्छ भने हामीले 77 जिल्लाभित्र कति उद्योगहरू चाहिँ दर्ता भएका उद्योगहरू सञ्चालित छन्, कति उद्योगहरू चाहिँ रुग्ण भए र कति चाहिँ हाम्रो तपाईँले भन्नुभयो जस्तै कतिपय उद्योगहरू चाहिँ बन्द गरेर पलायन विदेशतिर गएका छन्। विदेशतिर उनीहरूले आफ्नो भविष्य त्यता सुरक्षित देखे, उद्योगमा देखेनन्। त्यो भएको हुनाले हामीले चाहिँ हाम्रो प्रमुख उद्देश्य भनेको नै हाम्रो लघु घरेलु तथा साना उद्योगीहरूको संरक्षण गर्ने हो। साथसाथै नयाँ उद्यमीहरू पनि सिर्जना गरेर उहाँहरूलाई चाहिँ यही देशमा हाम्रो भविष्य छ है भनेर देखाउनु पनि छ होइन। किनभने हाम्रा अहिले काम गर्ने धेरै ऊर्जाशील हाम्रा युवाहरू चाहिँ विदेश जानुभएको छ। उहाँहरू किन जानुभएको छ भने आफ्नो एउटा भविष्य युवा नदेखेरै जानुभएको। तर उहाँहरूलाई चाहिँ त्यही युवाहरूलाई चाहिँ हामीले यहाँ होइन, हाम्रै देशमा छ, हाम्रै गाउँघरमा हाम्रो खेतीबारीहरू बाँझो छन्, त्यो खेतीबारीहरूमा चाहिँ हामीले कृषिको के उपजहरू गरेर कृषि व्यवसाय गर्छौँ, उद्योग गर्न सक्छौँ। अब हिजोको दिनको जस्तो छैन, आजको दिन चाहिँ के हो भने परम्परागत ढङ्गमा उत्पादन भएका हाम्रै अन्नबालीहरू नै अहिले यो के छ व्यावसायिकतातिर आइसक्यो। अहिले उत्पादन गर्नलाई मान्छे छैन, गाउँघरमा के छ उत्पादनको त्यसको चाहिँ के भन्छ माग चाहिँ छ, तर त्यसलाई पूर्ति गर्न नसकेको अवस्था छ होइन। अहिले नेपाली बजार यहाँको नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा पनि त्यसको माग छ। त्यसले गर्दा हामीले चाहिँ केही हुँदैन, केही छैन भन्ने कुरा चाहिँ होइन। हामीले पहिलो कुरा चाहिँ पोजिटिभली सोच्नु पर्यो कि हामीले देशभित्र पनि गर्न सक्छौँ, हामीले मेहनत गर्ने हो, जहाँ गए पनि मेहनत गर्ने हो। अनि यही देशभित्र पनि हामीले गर्ने धेरै सम्भावनाहरू छन्। र जसले चाहिँ म युवा हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई तथा हाम्रो अरू पनि जस्तै पढे लेखेका नानी बाबुहरू पनि छ नि त, जसले चाहिँ आफ्नो एकदम उज्जवल भविष्य चाहिँ बाहिर जहिले पनि विदेशी मुलुकमा देख्छन् होइन, उहाँहरूलाई पनि यही देशमा बसेर काम गर्न सकिन्छ भन्ने एउटा वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ अहिले जस्तै सरकारले एउटा चाहिँ के गरेछ भने स्टार्टअप कर्जा भन्ने सुरु गरेछ होइन। त्यो स्टार्टअप कर्जामा चाहिँ उद्योगहरू जुन चाहिँ भर्खर स्थापना भएको उद्योगहरू छन् होइन, त्यो उद्योगहरूलाई चाहिँ पुँजीहरू अभाव भएको हुनाले उनीहरूको उद्योग हेरेर, उनीहरूको चाहिँ जुन प्लान प्रपोजलहरू हेरेर चाहिँ त्यो कर्जाहरू दिने एकदम न्यूनतम ब्याज दरमा, केही त्यसको चाहिँ सीमित लिमिट पनि छ, अनि 25 लाखसम्म त्यसरी दिने भन्ने कुराहरू छ होइन। त्यो कुराको सूचनाहरू पनि हाम्रो ती युवाहरूलाई थाहा छैन होइन। यो कुराहरू चाहिँ देशव्यापी रूपमा चाहिँ फैलिनुपर्छ भन्ने कुरा हो। र अरू कुरा चाहिँ अब हामी चाहिँ हिजोको दिन जस्तो होइन, आजको दिन हामी एकदमै प्रविधिले यति धेरै विकास वस्तुहरूलाई नेपाल आफ्नै देशभित्र अथवा बजारीकरण गर्न सक्छौँ। अब यसको लागि गर्ने तरिकाहरू होइन, यसको लागि विभिन्न वस्तु पनि राम्रो हुनु पर्यो। त्यसपछि चाहिँ अब त्यसलाई चाहिँ बजारमा कसरी लाने, त्यसलाई अन्तर्राष्ट्रिय बजारमा कसरी लाने भन्ने त्यो नेटवर्किङ बनाइदिने पनि हामी महासङ्घले अब हाम्रो चाहिँ त्यो भोलिको प्लानमा हाम्रो त्यो पनि छ होइन। त्यही भएको हुनाले हामीलाई के लाग्छ भने निजी क्षेत्रबाट हामीले गर्ने कामहरू, सक्ने काम हामीले गर्ने हो। तर हामीलाई चाहिँ के हुन्छ भने सरकारको चाहिँ विशेष गरी सरकारले चाहिँ ध्यान के दिनुपर्छ भने हाम्रो यही देशमा भएको लघु घरेलु तथा साना उद्यमीहरू र नयाँ आउने युवा उद्यमीहरू उहाँहरूको लागि चाहिँ बाटो प्रशस्त गर्नको लागि, यहाँ आउनको लागि, आकर्षणको लागि त्यस्तै खालको नीतिहरू बनाइदिनुपर्छ होइन। प्रशिक्षण दिने, सिपमूलक तालिमहरू दिने, अनि उहाँहरूलाई सिट पुँजीहरू दिने होइन, बिउ पुँजीहरू दिने, लगानी गरिदिने, अनि त्यो बजारीकरण गरिदिने, विभिन्न खालको यो बजेटहरू चाहिँ जुन हाम्रो बजेट विनियोजन हुन्छ त्यो बजेटमा चाहिँ त्यो ढङ्गको चाहिँ बजेटहरू विनियोजन भइदियो भने उद्यमीहरूले नि ओहो हाम्रै देशमा केही गर्न सकिने रहेछ भन्ने कुराहरू पनि उनीहरूले त्यो विश्वास गर्न सक्यो भने अवश्य पनि हामी यहाँ केही गर्न सक्छौँ। अब यसको लागि चाहिँ राज्यले चाहिँ ध्यान दिनुपर्छ। हामी निजी क्षेत्र र सरकार चाहिँ सधैँ चाहिँ एक आपसमा चाहिँ समन्वयकारी भूमिका गरेर हामीले यो देशभरि 7 लाख उद्यमी होइन, हामी यहाँ लाखौँ लाखौँ पचासौँ लाख हामीले उद्यमीहरू सिर्जना गर्न सक्छौँ। तर सिर्जना गर्नको लागि मात्र गर्ने होइन कि उहाँहरूलाई चाहिँ यही सस्टेन भएर चाहिँ उहाँ भोलिको दिनसम्म पनि उहाँले चाहिँ यो उद्योगहरू चाहिँ निरन्तर सुचारू गर्नको लागि त्यो ढङ्गको नीतिहरू चाहिँ आउनुपर्छ मलाई लाग्छ। सरकारले दिएको, मैले अघि नै एउटा कुरा भनिहालेँ, सरकारले नीति त बनाएको छ तर त्यो कार्यान्वयन हुन सकेको छैन। जस्तै लघु घरेलु तथा साना उद्यमीहरूलाई चाहिँ 753 पालिकामा चाहिँ कोसेली घर बनाइदिएर उहाँको सामानहरू बिक्री वितरणको लागि सहजीकरण गरिन्छ भनेर लेखिएको छ होइन, तर त्यो काम भएको छैन। औद्योगिक ग्रामहरू देशको विभिन्न ठाउँहरूमा भएको औद्योगिक ग्राममा एसएमइजले चाहिँ उद्योगहरू खोल्यो भने उहाँहरूलाई प्राथमिकता दिनेछ भनिएछ, त्यो दिएको छैन। त्यो लगायत विभिन्न सेज हुन्छ होइन, तिनीहरूमा चाहिँ हाम्रो उद्यमीहरूको चाहिँ पहुँच नभएको हुनाले राज्यले जुन कानुन बनाएको छ त्यो चाहिँ सजिलो ढङ्गसँग हाम्रो उद्यमीहरूले प्राप्त गर्यो भने अवश्य पनि भोलिको दिनमा भोलिको हाम्रा युवाहरूले पनि आफ्नै देशमा बसेर आत्मनिर्भर हुन्छन्, यहीँ आय आर्जन गर्छन्, रोजगारी सिर्जना गर्छन्, यहीँ हाम्रै देशलाई धनी बनाउनलाई उहाँहरू चाहिँ लागि पर्नुहुन्छ, पलायन हुनुहुन्न भन्ने हामीलाई दृढ विश्वास छ। र हामी रुग्ण उद्योगको पनि उहाँहरू, मैले अघि नै भने, यो हाम्रो देशभरि कति रुग्ण उद्योग हुनुहुन्छ उहाँहरूको एउटा डाटाहरू हामीले भोलिको दिनमा चाहिँ लिनेछौँ र उहाँहरूलाई फेरि पुनर्जीवित गर्नलाई के गर्न सकिन्छ, हामीले महासङ्घले केही कदमहरू चाल्न सके उहाँहरू फेरि पुनर्जीवित हुन सक्छ कि भन्ने हिसाबले पनि हामी लाग्छौँ अवश्य पनि। त्यही भएर हाम्रो महासङ्घको प्रमुख उद्देश्य भन्नु नै हाम्रो लघु घरेलु तथा साना उद्यमीहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ उहाँ उत्पादन गर्नु हो र उहाँहरूलाई चाहिँ सधैँ यो सस्टेन गर्ने, सधैँ उहाँहरू चलिरहोस् होइन, उद्योगहरू चाहिँ बन्द हुने स्थिति नहोस् भन्ने कुरा हामी चाहिँ गर्न चाहन्छौँ।
र अन्तिममा मैले कुराकानीको क्रममा यहाँलाई सोध्न छुटेका र यहाँलाई भन्नै पर्ने जस्तो लागेका कुराहरू केही छन् भने राख्दिनु होला।
मैले लगभग धेरै कुराहरू चाहिँ आइसक्यो। अब यही हो, मैले चाहिँ यो महासङ्घले चाहिँ जुन बजेटहरू विनियोजन गरिरहेको हुन्छ होइन, त्यो बजेट विनियोजन गर्दाखेरि हामी जुन सम्बन्धित निकायहरूसँग चाहिँ एकचोटि सरसल्लाह गरेर होइन, त्यो चाहिँ बजेटहरू विनियोजन गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अनि नीति तथा कार्यक्रमहरूमा पनि हामीले उद्यमी मैत्री, हाम्रा साना उद्यमी मैत्री नीति कार्यक्रमहरू आउनुपर्छ र यसको लागि चाहिँ सरकारले चाहिँ यो क्षेत्र के हो भन्ने यसको महत्त्व बुझेर यसमा लगानी गरिदिनु भन्ने म एकदम अनुरोध गर्छु। यहाँको चाहिँ यो मिडिया मार्फत पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र हामीले देशभरि चाहिँ अब हाम्रो देशको चाहिँ जुन उत्पादनहरू एकदमै सम्भावनाले भरिएको छ होइन, हामी चाहिँ यो देशमा यो फेरि नेपाल घरेलु तथा साना उद्योग महासङ्घको उत्पादन भएको घरेलु मात्रै होइन, यहाँ साना उद्योगहरू पनि छन् होइन, जुन चाहिँ 15 करोडसम्म स्थिर पुँजी भएको उद्योग पनि पर्छन्। जस्तै मैले भने गलैँचा छ, पस्मिना छ होइन, त्यस्तै ढङ्गको हस्तकला उद्योगहरू पनि यो अन्तर्गत पर्छन्। त्यसले गर्दा त्यो खालको उद्योगहरूलाई पनि संरक्षणको लागि एउटा राम्रो नीति निर्माण गर्नुपर्छ। हाम्रै देशमा कच्चा पदार्थहरू उत्पादन गर्ने सम्भाव्यताहरू खोजिनुपर्छ, त्यसको लागि अध्ययन अनुसन्धानको जरुरी छ होइन। त्यो गर्नको लागि राज्यले त्यो बजेट छुटाउनुपर्छ। अब सरकारले चलाएका जस्तै सिटिभिटी जस्तो ठुलो तालिम केन्द्रहरू छन्, ती तालिम केन्द्रमा हाम्रो उद्यमीहरूलाई चाहिने चाहिँ श्रम शक्तिको उत्पादन गर्ने खालको त्यो खालको उत्पादनहरू नभइरहेको अवस्था छ होइन। हाम्रो उद्योगलाई चाहिने जुन श्रम शक्ति छ त्यो चाहिँ सिटिभिटीले उत्पादन गर्ने श्रम शक्तिबाट फरक छ। त्यसले गर्दा हामीले चाहिँ त्यो पनि हाम्रो गाह्रो अवस्थामा भएको हुनाले त्यो मिसम्याच भइरहेको छ। अनि सरकारले त्यही भएर यो एउटा चाहिँ कसरी चाहिँ लघु घरेलु तथा साना उद्यमीहरूको विकासको लागि कुन कुन क्षेत्रमा चाहिँ सरकारले सहयोग गर्नुपर्छ त्यो कुरामा उहाँले ध्यान आकर्षण गर्न जरुरी छ। त्यसको लागि चाहिँ हाम्रो महासङ्घ चाहिँ सधैँ सरकारसँग चाहिँ सहकार्य हामी सुझाव दिन चाहिँ तत्पर छौँ।